अवस्था होइन, विभिन्न ठाउँमा बर्सातकै समय छ यसपालि दसैँ। त्यो भएको हुनाले अब यसलाई कसरी म्यानेज गर्ने र कसरी फास्ट ट्र्याकमा र ऱ्यापिड चाहिँ रेस्टोरेसनहरू कसरी गर्ने भन्ने विषयमै हामी छलफल गर्न लागेका छौँ र यही विषयमा हामी यो टास्क फोर्सहरू पनि बनाउँछौँ, त्यही हामी कामहरू गर्छौँ र यही विषयलाई हामी आन्तरिक रूपमा अहिले आज छलफल गर्नलाई मिटिङ बस्न खोजेको र यसलाई तपाईँहरूले यति विषय राखेर तपाईँहरू चाहिँ अहिलेलाई बिदा हुन, पछि पनि कुरा गरौँ न, हामी आन्तरिक रूपमा छलफल गर्छौँ है। यही विषय आइसकेको छ है।
धन्यवाद।
धन्यवाद। ल
उहाँहरूको कुरा होइन।
त्यसमा नै हामी त्यति भए तपाईँहरूलाई मसला पनि पुग्यो होला।
मसला मन्त्रीजी, मसलाहरू पुग्दैन। अब मसला पुग्ने यसरी यो मिटिङ जस्तो यातायात अहिले जुन पानी परेर बाटोघाटो बिग्रिरहेको अवस्था छ, यसलाई चाहिँ सरकारले ठ्याक्कै कसरी म्यानेज गर्छ, कसरी व्यवस्थापन गर्छ?
हजुरलाई के चाहियो भन्नु न।
अहिले विभिन्न ठाउँ बाटाहरू ब्लक भइरहेछन्, भनौँ न दसैँका यात्रुहरू घर जाने क्रम बढिरहेछ। यस्तो अवस्थामा गत वर्ष पनि समस्या भएकै हो, यो वर्ष पनि त्यस्तै छ अवस्था। अहिले ठ्याक्कै चाहिँ सरकारले के गर्छ भन्ने कुरा चाहिँ पब्लिकले हेर्न चाहन्छन्, सुन्न चाहन्छन् मन्त्रीको मुखबाट। त्यही भएर हामीलाई चाहिँ त्यो ठ्याक्कै के गर्छ सरकारले भन्ने कुरा चाहियो।
त्यही सरकारले गर्नकै लागि मिटिङ लागेको हो कि होइन। अब हामी ऱ्यापिड रेस्टोरेसन काम गर्ने होइन, कहीँ ब्लक भयो भने तुरुन्तै नगर्ने भन्ने हिसाबले नै हामी त्यो छलफलमा अस्तिदेखि नै हामी लागिरहेछौँ। धेरै धेरै ठुलो समस्या छैन। त्यसमा त्यो बारेमा अलिकति
माननीय मन्त्रीज्यू, उपस्थित सम्पूर्ण साथीहरू, हामीले अघि यातायात व्यवसायिक महासङ्घको अध्यक्षले पनि भन्नुभयो, डिजी साहबले पनि भन्नुभयो, यो 29 गते पनि हामी यसै गरी बसेर कसरी यो चार बाटो सञ्चालन गर्ने भनेर। अहिले चाहिँ मुख्य कुरा पृथ्वी राजमार्ग र मुङलिङ नानघाट सडकमा हिजोदेखि तपाईँहरूलाई थाहा छ, त्यो तुइन खोला भन्ने ठाउँमा हिजो राति चाहिँ हामीले रोकेकै हो। राति त्यो ढुङ्गा एक्टिभ छ कि पहिरो गरेपछि त्यो मेसिनको अपरेटरहरूलाई पनि उ गर्छ र त्यो बेलामा छोड्दाखेरि चाहिँ ढुङ्गा आएर लाग्यो भने अरू क्याजुअलिटीहरू हुन्छ भनेर रोक्यो। अनि बिहान यहाँ हामीसँग भिडियो पनि छ, बिहान त्यहाँ फेरि सुक्खा पहिरो टाइपको खस्यो। अब एकदमै एक्टिभ पहिरो भइरहेको बेलामा चाहिँ जानु हुँदैन, त्यहाँ सफा गऱ्यो भने जति गरे पनि झरिरहन्छ। त्यसको अलिकति एउटा रिपोज भन्छ, एङ्गल अफ रिपोज भन्छ, त्यो आफ्ना आफै पनि स्टेबल हुने अवस्थामा पुगेपछि चलाउन हाम्रो के छ भने सडक विभागले, भौतिक पूर्वाधार यातायात मन्त्रालयले आधी घन्टादेखि एक घन्टाभित्र त्यो ठाउँमा मेसिन पुग्ने हाम्रो एलटमेन्ट त्यसै गरी छ। गाडीहरू के अरे हाम्रो इक्विपमेन्टहरू चाहिँ हाइवेको सम्पूर्णमा आधी घन्टादेखि एक घन्टाभित्र त्यो स्थलमा पुग्न भ्याउँछौँ, त्यसरी हामीले मेसिन राखेका छौँ। र त्यो फालेको 4देखि 6 घन्टाभित्र चाहिँ सफा गर्ने, एकदमै अप्ठ्यारो अवस्था बाहेक, जस्तो अब खसेको खसै गऱ्यो भने त्यो सकिँदैन, विशेष परिस्थिति बाहेकमा गर्ने गरी छ। त्यो अब हामीले सुरु गर्न पायौँ भने अहिले त्यहाँ हाम्रो टिम पुगिसकेको छ, सडक विभागको डी नै त्यहीँ हुनुहुन्छ, हिजो पनि थियो। अब त्यो सफा गर्न पाएपछि 4 घन्टामा वापस आउँछ, त्यो हिसाबमा हामी छौँ। अब झरेको झरै गऱ्यो भने चाहिँ एकछिन हामीले रोक्नुपर्ने हुन्छ, त्यो दुर्घटना हुन्छ।
हुन्छ,
एक मिनट। अरू यहाँलाई जानकारी के भनेदेखि हामीले तपाईँलाई भनेको थियौँ दसैँमा चाहिँ एकै दिन अग्रिम यसपल्ट किन खुलेन भन्ने जिज्ञासा तपाईँहरूको त्यो थियो नि। हामीले वास्तवमै मन्त्रालयसँग एकदमै 29 गतेदेखि नै सबै निकाय राखेर मौसमविदले चाहिँ चेतावनी दिइरहेको थियो। त्यस कारण विगतको वर्षको प्र्याक्टिस पनि हाम्रो छ र विभिन्न ठाउँमा अहिले चाहिँ गरेको छ। अहिले पनि 2 दिनभन्दा 3 दिनभन्दा हामीले अग्रिम ओपन गर्दैनौँ। यो पनि तपाईँले पोजिटिभ सन्देश पुर्याइदिन अनुरोध गर्न चाहन्छु। बिपी राजमार्गमा चौकी डाँडा भन्ने स्थानमा पनि त्यहाँ समस्या आएको छ र यो त यी आसपासको आयो, त्यो छिटो भने मुङ्गिन बजार भन्ने एउटा मिडियाले प्रत्यक्ष गर्यो र त्यहाँका विभिन्न मिडियाहरूले न्युज लगायतले प्रत्यक्ष प्रसारण गर्यो। देशको ग्रामीण क्षेत्रको सडकहरू समस्याहरू छन्। त्यस कारणले आज युद्ध स्तरमा बाटो मानिने के मन्त्रीज्यूले जुन समय उपलब्ध गराउनु भएको छ, हामी आन्तरिक छलफल पनि गर्छौँ र सहज ढङ्गबाट हामी लागेका छौँ। तपाईँहरूको पनि सहयोग हामीलाई चाहिन्छ। हवस्,
टिकट बुकिङ कहिलेदेखि हुन्छ?
2 दिनदेखि हामी खोलिरहेको छौँ।
उयो भात।
आज हजुरहरूलाई के भने आज आबु खैरेनीमा पनि ब्लक भइरहेको छ र अर्को कुरा के भने आज चाहिँ गाडी आइपुगेर जानुपर्ने भएको हुनाले पूर्वाञ्चलमा धेरै समस्या आउनेवाला छ। आज पूर्वाञ्चलको गाडीहरू त्यहीँ छन्, गाडीहरू हिजो बेलुकादेखिका र विभिन्न ठाउँमा त्यही मानेमै एक दिन दुई दिनभन्दा तपाईँहरूले पनि प्रेसर नगराइदिनु, हामीलाई अग्रिम अग्रिम भन्छ है।
अनि एउटा यो मौसमको पनि यो सन्देश पनि हो।
ए ल ल ल ल ल ल ल।
मौसम विज्ञान विभागसँग सम्पर्क गर्दा उहाँहरूले के भन्नुभएको छ भने अब यो 12-13 दिन नै अझै पानी चाहिँ पर्न सक्छ, साह्रै ठुलो चाहिँ पर्दैन भन्ने। फेरि यो एक दुई दिनमा फेरि चेन्ज हुनसक्छ है सिनारियो। अहिलेको प्रोजेक्सन चाहिँ त्यस्तो छ, त्यसैले हामीले होस चाहिँ गर्नुपर्छ।
अनि साथीहरू, यो सडक विभागको प्रवक्ताले एउटा वाट्सएप ग्रुप बनाउनु भएको, तपाईँहरू उहाँले लाइभ त्यहाँ फिड गरिरहनु भएको है, प्रभात कुमार झा साथी, त्यहाँबाट पनि लिनु होला। र सडक विभागले सम्पूर्ण इक्विपमेन्टहरू विभिन्न ठाउँमा परिचालन गरेको छ। सचिवले भने जस्तै त्यो तुरन्त आधा घन्टाभित्र त्यहाँ पुग्ने र 4 घन्टाभित्र क्लियर गर्ने स्ट्राटेजी हो नर्मल कन्डिसनमा। अहिले हाम्रो चाहिँ पृथ्वी राजमार्गको यो मुगलिङमा चाहिँ तुइन खोला र कोदारी राजमार्ग उता चिनखोला र रसुवागढीमा मुख्यतः बन्द छ र त्यहाँ पुरै हाम्रो टिम मोबिलाइज छ। हामीले जतिभन्दा छिटोभन्दा छिटो खोल्ने गरेर प्रयास गरिरहेका छौँ र हामी अपडेट गरिरहन्छौँ। बिहारको वेबसाइट पनि छ, त्यहाँ रोड क्लोजर सूचना पनि छ, हर तर्फबाट हामी सूचित गर्छौँ। हस्, thank you.
Website हेरेको छ,
वेबसाइट पनि हेरेको छ,
हामीले सोचेभन्दा छिटै खुल्ला रहेछ।
खुल्न सक्छ, दुईवटा खुल्न सक्छ, पाँचवटा
अब यति भए पुग्छ होला तपाईँहरूलाई। अब सरहरूले के गर्नुहुन्छ त उहाँले
अरू कुरा सल्लाहहरू
यसमा यो
सरहरू पनि कुरा दिनुहोस्।
हाम्रो चाडपर्व सुरक्षा योजना हाम्रो सधैँ नै यसपालि पनि भइरहेछ, यसपालिबाट पनि लागू हुन्छ र प्रत्येक जिल्लामा आफ्नो सुरक्षा योजना आफ्नो पुलिसिङ कन्टेक्स्ट अनुसार त्यहाँ हुन्छ। यो राजमार्ग सुरक्षा सम्बन्धमा हामीले विभिन्न ठाउँमा यहाँ के अरे सम्पूर्ण प्रदेशहरूमा अहिले ट्राफिक कम्युनिकेसन एपदेखि लिएर यो चेक जाँचको कुराहरू सबै हामीले व्यवस्था मिलाइसकेका छौँ, जसमा टिसिएममा हजुरको यो डबल ड्राइभर सिस्टमहरू चाहिनेहरू अनि यहाँबाट लैजाँदाखेरि सुरक्षा दिनेदेखि लिएर उतातिर रोडमा हुन सक्ने सम्भावित सम्पूर्ण खतराहरूलाई टार्ने सम्बन्धमा हामीले गर्ने इनिसिएसन र हामीले अरू निकायहरूसँग गर्ने कम्युनिकेसनका सन्दर्भमा पनि हाम्रो सबै तल परिपत्र पनि भइसकेका छ, सबैलाई जानकारी पनि भइसकेका छ। हामीले गर्नुपर्ने सम्पूर्ण कुराहरू विगत चाहिँ ट्राफिक प्रहरी र इभन नेपाल प्रहरी सबैसँग कम्युनिकेसन गरेर नागरिक सहायता कक्ष काठमाडौँबाट हिजो 12 ठाउँमा भइसकेका छ भने देशको 172 स्थानहरूमा हाम्रो लैजाने योजना छ, जसले गर्दाखेरि सबैसँग कम्युनिकेसन गरेर आउने समस्याहरूलाई तत्काल निरूपण गर्ने गरी देशभरि नै हामीले कार्य गर्ने योजना बनाइसकेका छौँ। त्यसबाहेक ट्राफिक काठमाडौँको सन्दर्भमा केही छ भने उहाँले भन्नुहुन्छ।
यो यो अरू छोटो मात्रै राख्छु। मैले यात्रा गर्दाखेरि के अरे टिकट काट्नुभन्दा अगाडि बाटोको अवस्था र समग्र ठाउँको अवस्थाको बारेमा 103 अथवा 100मा डायल गरेर बुझेर मात्रै टिकट काट्न यात्रा गर्न पनि अनुरोध गर्न चाहन्छु। बाँकी अब हाम्रो जुन बस पार्कहरू छन् त्यो बस पार्कमा नजिकको प्रहरीसँग समन्वय गरेर मात्रै टिकट काट्ने अथवा प्रहरीसँग जानकारी लिएर मात्रै बाटोको अवस्थाको बारेमा जानकारी लिएर चाहिँ के अरे टिकट काट्न हामी आग्रह गर्न चाहन्छौँ। धन्यवाद।
बाटोको अवस्था अर्को उसमा पनि छ, nepalpolice.gov.np मा बाटो अवरोध सम्बन्धी सम्पूर्ण जानकारी तत्काल हामीले अपडेट पनि गराउँछौँ, त्यसमा पनि हेर्न सक्नुहुन्छ।
ल भयो ल,